बालेन प्रधानमन्त्रीमा नियुक्त, नयाँ राजनीतिक युगको सुरुवात। शिशिर खनाल परराष्ट्र मन्त्री भए। रासपा समर्थित सुशीला सरकारका मन्त्रीले जाने बेलासम्म पनि गरेनन् सम्पत्ति सार्वजनिक। बालेन सरकारमा जाने 15 मन्त्रीको नाम टुङ्गियो, को को बन्दैछन् त मन्त्री? अन्तत भर्खरै बालेन्द्र शाह बालेन प्रधानमन्त्रीमा भए नियुक्त। यस्तो छ हालसम्मको मन्त्रालयको बाँडफाँड। बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त भए, के के बन्दैछ त संसद भवनमा? सरकारका 4 मन्त्रीको निधो, गृहको बागडोर सुदन गुरुङलाई। बालेन शाह प्रधानमन्त्रीमा नियुक्त। कोर्ट म्यारिजप्रति आकर्षण बढ्दै, कानुनी विवाह रोज्ने चलनमा तीव्र वृद्धि। बालेन्द्र सरकारमा वाग्ले अर्थ र खनाल परराष्ट्र मन्त्री बन्दै। प्रतिभा रावललाई रासपाले मन्त्री बनाउने, सोभिता गौतम कानुन मन्त्री बन्ने जिकिर। सरकारमा सहभागी हुने मन्त्रीहरूको अन्तिम टुङ्गो लागेको भनाई, को को बन्दैछन् त मन्त्री? बालेनको पीसीओमा डीएसपी बस्याल नियुक्त। बालेनको क्याबिनेटमा को को बन्दैछन् मन्त्री? सुदन गुरुङ गृहमन्त्री बन्नै लागेका हुन् त। बालेन शाह प्रधानमन्त्रीमा भए नियुक्त। प्रधानमन्त्री कार्कीले राष्ट्रको नाममा गर्दैछन् सम्बोधन। भ्रष्टाचारका 22 ठूला काण्ड छानबिन गर्न बालेन शाहलाई ज्ञानेन्द्र शाहीको आग्रह। तेल भिसाका निर्माता शिवराज नेपालमा 250 सर्वसाधारणलाई ठगेर भारतमा लुकेको जिकिर। बञ्चरो प्रहार गरी श्रीमती सहित 3 जनाको हत्या प्रयास, 3 जनाको अवस्था चिन्ताजनक। एकपछि अर्को राज्यका संरचना जलिरहँदा सुदन र सुरक्षा अधिकारीबीच चकित पार्ने कनेक्सन। प्युठान हाइस गाडी दुर्घटना, 12 जना घाइते। घाँटीमा मासु अड्किएर डोटीमा 1 जनाको मृत्यु। बालेन सरकारमा मन्त्री बन्ने 4 जनाको नाम फाइनल। रासपाले टुङ्ग्याउन थाल्यो। मन्त्री अर्थमा सोडिम, परराष्ट्रमा सुशील। बुवाको अवरोध पन्छ्याउँदै 25 वर्षीय नोएलियानाले रोजिन इच्छा मृत्यु। क्रान्तिकारीबाट कन्फ्युज लिडर प्रचण्डको डाउनफल स्टोरी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गर्यो मन्त्रीहरूको छनौट। प्रधानमन्त्री सहित 15 सदस्यीय मन्त्री परिषद को को बन्दैछन् त बालेनको नेतृत्वमा मन्त्री? यसको पुरा जानकारी। गृह मन्त्रीमा किन एकाएक ल्याइयो त सुदन गुरुङलाई? यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौं पुरा समाचार। बालेन शाह नेतृत्वको सरकारमा 15 जना मन्त्रीहरूको नाम फाइनल भएको जनाइएको छ। जस अनुसार प्रधानमन्त्रीमा बालेन प्रधानमन्त्रीसँगै रक्षा मन्त्रालय आफूसँग राखेका छन्। यसैगरी अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्ले, कानुन मन्त्रीमा सोभिता गौतम, परराष्ट्र मन्त्रीमा शिशिर खनाल, गृह मन्त्रीमा सुदन गुरुङलाई पठाउने तय भएको जनाइएको छ। बालेन्द्र शाह प्रधानमन्त्री, स्वर्णिम वाग्ले कानुन मन्त्री, स्वर्णिम वाग्ले अर्थमन्त्री, सोभिता गौतम कानुन मन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, विराजभक्त श्रेष्ठ ऊर्जा मन्त्री, सुदन गुरुङ गृह मन्त्री, अमरेश कुमार सिंह उद्योग मन्त्री, प्रतिभा रावल संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, गीता चौधरी कृषि मन्त्री, विक्रम तिम्लिसिना सञ्चार मन्त्री र दीपक शाह श्रम मन्त्री, सस्मित पोखरेल शिक्षा मन्त्री, खडक पौडेल पर्यटन मन्त्री, सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्री, सीता वादी महिला बालबालिका मन्त्री, निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा बन्न लागेको सरकारमा 4 जना मन्त्रीहरू फाइनल भएका छन्। गृह मन्त्रालयको नेतृत्व सुदन गुरुङलाई दिएको जनाइएको छ। लामो रस्साकसीपछि सुदनको नाम फाइनल भएको छ। जेनजी आन्दोलनपछि चर्चामा आएका सुदन गुरुङ सरकारको सबैभन्दा शक्तिशाली मन्त्रालय पाएका छन्। रासपा सभापति रवि लामिछानेले उपसभापति डीपी अर्याललाई गृहमन्त्री बनाउन चाहेका थिए भने बालेनले सुनिल लम्साललाई अगाडि सारेका थिए, तर सुदनले आफू गृहमन्त्री पाउनुपर्ने बन्नुपर्ने अड्डी लिएपछि दुवै लचक भएको बुझिएको छ। उनीबाहेक अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्रीमा शिशिर खनाल र कानुन मन्त्रीमा सोभिता गौतम फाइनल भएको जनाइएको छ। सुदन गुरुङ गृहमन्त्री बन्ने भएपछि नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक लगायतका यी व्यक्तिहरू जेल जाने लगभग पक्का भएको भन्दै जेनजी अभियन्ताहरू खुसी भएको जनाइएको छ। बालेन्द्र शाह बालेन र रवि लामिछानेले गृहमन्त्री बनाउन बाध्य पार्ने गरी के गरे त सुदन गुरुङले, यो विषयमा पनि चर्चा भइराखेको छ। बालेन्द्र शाहको सरकारमा सुदन गुरुङ सबैभन्दा बढी शक्तिशाली मन्त्रालयमा नियुक्त हुने पक्का भएको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले राजसभा संसदीय दलका नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। संविधानको धारा 76 को 1 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेताको रूपमा बालेनलाई प्रधानमन्त्री नियुक्त गरेका हुन्। नेपालको संविधानको धारा 2072 जारी भएपछि यो धाराको प्रयोग गरी प्रधानमन्त्री नियुक्त भएको पहिलो पटक हो। शाहले आजै 12:34 प्रधानमन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ लिने जानकारी आएको छ। पद बहाली गर्न भने उनी आजै 2 बजे जाने बताइएको छ। प्रधानमन्त्रीमा बालेन शाह बनेपछि अन्य मन्त्रीहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले टुङ्ग्याउनको लागि छलफललाई तीव्रता दिएको छ। रासपाले विभिन्न मन्त्रालयका मन्त्रीहरूलाई छनौट गरिसकेको छ। रासपाले प्रतिभा रावललाई सामान्य प्रशासन मन्त्री बनाउनु भएको छ। उनी समानुपातिक सांसद हुन्। पार्टीले शुक्रबार उनलाई मन्त्री बनाउने टुङ्गो लगाएको छ। उनको आजै शपथ ग्रहण हुने जनाइएको छ। यसको 43औं प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीमा नियुक्त भएका छन्। आज बिहान राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। आज दिउँसो 12:34 उनको पद तथा गोपनीयताको शपथ लिँदैछन्। राष्ट्रपति पौडेलले शीतल निवासमा एक समारोहका बीच उनलाई शपथ गराउने र यसै दिन मन्त्री परिषद विस्तारको तयारी छ। राष्ट्रपति स्रोतका अनुसार हालसम्म यी 10 मन्त्रीको टुङ्गो लागेको छ। उद्योग मन्त्रीमा अमरेश कुमार सिंह, ऊर्जा तथा ऊर्जा मन्त्रीमा विराजभक्त श्रेष्ठको पनि नाम टुङ्गो लागेको छ। शिशिर खनाल परराष्ट्र मन्त्री, स्वर्णिम अर्थमन्त्री, गृहमन्त्री सुदन गुरुङ, कानुन मन्त्री सोभिता गौतम, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, महिला बालबालिका मन्त्री सीता बादी, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, उद्योग मन्त्री अमरेश कुमार सिंह, ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठ, स्वास्थ्य मन्त्रीमा निता मेहता टुङ्गो लागेको जनाइएको छ। त्यस्तै गृह मन्त्रीमा सुदन गुरुङ नियुक्त हुने भएपछि काङ्ग्रेस एमालेमा हैलाखैला नै मचिएको छ। सुदन गुरुङ एक्सनमा काम गर्न रुचाउने व्यक्ति भएका कारणले पनि केपी शर्मा ओली, रमेश लेखक लगायतका जेनजी आन्दोलनका जो अगुवा दोषी ठहरिएका छन् उनीहरूलाई कारवाही हुन सक्ने सम्भावना छ। रासपाले सुनिल लम्साललाई मन्त्री बनाउने टुङ्गो लगाएको छ। उनलाई बालेन शाह नेतृत्वको मन्त्री परिषदमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिन लागि छ। उनको आजै शपथ हुनेछ। उनी रूपन्देही 1बाट निर्वाचित सांसद रहेका छन्। उनको आज शपथ ग्रहण हुनेछ भने उनले आजबाट काम सुरु गर्ने बताएका छन्। त्यस्तै प्रतिनिधि सभाको झन्डै 2/3 सिटको बलमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह बालेन शुक्रबार प्रधानमन्त्री बन्दैछन्। प्रधानमन्त्रीको पदको शपथ लिने तयारी गरिरहेको बालेनको निजी सुरक्षा अधिकृत पिएसओमा नेपाल प्रहरीका डीएसपी दिपेश बसियाललाई नियुक्त गरिएको छ। बालेन आज दिउँसो 12:34 बजे प्रधानमन्त्रीको शपथ लिने तय छ। उनलाई यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा नियुक्ति गरिसकेका छन्। यसै दिन मन्त्री परिषद गठनको तयारी रहेको छ। निर्वाचनमै बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको रासपाले बिहिबार संसदीय दलको नेता चयन गरेपछि प्रधानमन्त्रीको शपथ लिने कानुनी बाटो खुलेको हो भने उनी आज प्रधानमन्त्री नियुक्ति भइसकेका छन्। अब शपथ ग्रहणको कार्यक्रम हुने बताइएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्दै आफ्नो कार्यकालको अनुभव सुनाउँदै जिम्मेवारीबाट बिदा मागेकी छन्। बिहिबार साँझ बालुवाटारमा राष्ट्रको नाममा सम्बोधन गर्दै उनले जिम्मेवारी सम्हाल्दा सुरुमा आफूमा डर र अनिश्चय रहेको भए पनि देश सङ्कटमा रहेको बेला केही आशाको दियो बाल्ने आत्मविश्वासका साथ अगाडि बढेको बताएका छन्। उनले भनिन्, भदौ 27 गते मैले यो जिम्मेवारी सम्हाल्दा मेरो मनमा डर र अनिश्चय थियो, तर देश सङ्कटमा रहेको बेला केही आशाको दियो बाल्न सकिन्छ भन्ने आत्मविश्वास जुटाएर म त्यही आएकी थिएँ। परिवर्तनकामी युवा पुस्ताको आग्रहमा 6 महिनाभित्र प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गरी जननिर्वाचित सरकारले जिम्मेवारी हस्तान्तरण गर्ने मैले उद्देश्य मैले भूमिका स्वीकार गरेको थिएँ। प्रधानमन्त्री कार्कीले आफ्नो कार्यकालमा चुनौतीपूर्ण परिस्थितिका बीच काम गर्नु परेको उल्लेख गर्दै जनआन्दोलन पछिको अवस्थालाई विशेष रूपमा स्मरण गरेका छन्। उनले भनिन्, अहिले म केही असन्तुष्ट छैन, सन्तुष्टि नै छु। धेरै आशा बोकेर बिदा माग्दैछु। हामी सबैलाई स्मरण होला 2082 भदौ 23 र 24मा युवाहरूको अगुवाईमा भएको जनआन्दोलनको जटिल परिस्थिति, 76 जनाको निधन, 2600 भन्दा बढी घाइते, 84 अर्बको क्षति भएको त्यो समय अकल्पनीय थियो, उनले बताएका छन्। यस्तो कठिन अवस्थामा सरकारको सुरक्षा संयन्त्रको मनोबल उच्च बनाउँदै प्रशासनलाई सक्रिय राख्न र राजनीतिक दलहरूलाई निर्वाचनतर्फ उन्मुख गराउन भूमिका खेलेको उनले बताइन्। उनले थपिन्, यस्तो अवस्थामा वातावरण सहज बनाउँदै सुरक्षा संगठनको मनोबल उकास्दै प्रशासनलाई चलायमान र राजनीतिक दलहरूलाई निर्वाचनका लागि तयार गराउनु परेको थियो। निर्वाचन सम्पन्न गर्नु महत्त्वपूर्ण भूमिका खेल्ने निर्वाचन आयोग, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, निजामती कर्मचारीलाई उनले विशेष धन्यवाद ज्ञापन गरिन्। प्रधानमन्त्री कार्कीले देशलाई स्थिरता र लोकतन्त्रको प्रक्रिया मार्फत अगाडि बढाउन सबै पक्षको सहयोग आवश्यकता रहेको उल्लेख गर्दै आगामी दिनमा पनि सकारात्मक राजनीतिक वातावरण कायम रहने विश्वास व्यक्त गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाह बालेन मुलुकको 43औं प्रधानमन्त्री बन्दैछन्। आज शुक्रबार मध्याह्न 12:34मा साइतमा उनले प्रधानमन्त्रीको स्वरूप शपथ लिने भएका छन्। र्यापरबाट युवा पुस्तामा चर्चा कमाएका 36 वर्षीय बालेन मधेसी समुदायबाट देशकै पहिलो प्रधानमन्त्री बन्दैछन्। 14 वैशाख 2047मा उनका बाबु आयुर्वेदिक चिकित्सक रामनारायण शाह र आमा ध्रुवदेवी शाहबाट काठमाडौँको नरदेवीमा जन्मिएका हुन्। काठमाडौँको हिमालयन हाइट हाउस कलेजबाट सिभिल इन्जिनियरिङमा ब्याचलर्स अफ इन्जिनियरिङ बीए पढेका उनले भारतको कर्नाटका स्थित विश्वेश्वराय टेक्निकल युनिभर्सिटीबाट स्ट्रक्चरल इन्जिनियरमा स्नातकोत्तर गरेका थिए। उनी काठमाडौँ विश्वविद्यालयमा विद्यावारिधिमा शोधार्थी विद्यार्थी हुन्। 13 वर्ष अगाडि बालेनको पहिलो र्याप सडक बालक युट्युबमा सार्वजनिक भएको थियो। त्यसयता उनले र्याप ब्याटलबाट युवा पुस्तामा चर्चा पाउँदै गए। र्यापमा उनको धेरैजसो राजनीतिक र सामाजिक विसङ्गतिको विषय उठाएका छन्। उनले पछिल्लो समय गाएको बलिदान, म नेपाल हाँसेको हेर्न चाहन्छु लगायतका र्याप युवामा चर्चित छन्। उनका यी गीतलाई नयाँ पुस्ताले परिवर्तनको सन्देशको रूपमा लिने गरेका छन्। र्याप गीत मार्फत युवाहरूसँग जोडिएका बालेन 2072 सालको भूकम्पपछि राहत र उद्धारमा खटिए, जसमार्फत उनी अझै धेरै मानिससम्म पुगे। र्यापमा उनको राजनीतिक चेत छछल्किएकै थियो। लोकप्रियताको आडमा उनी राजनीतिक मैदानमा होमिए। 2079 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर स्वतन्त्र उम्मेद्वार दिएका स्थापित राजनीतिक दलहरूलाई उम्मेद्वारलाई पराजित गरेर उनी धेरैलाई चकित पार्दै मेयरमा निर्वाचित भएका थिए। त्यसपछि उनको चर्चा देशभित्र मात्र सीमित रहेन। र्यापर मेयर बनेर भन्दै अन्तर्राष्ट्रिय मिडियामा समेत उनको खबर शीर्षकमा पुगेको थियो। महानगरको प्रमुख निर्वाचित भएपछि बालेनले शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सुधार र सांस्कृतिक जगेर्नाको कामलाई प्राथमिकता दिए, तर पुराना दललाई पन्छ्याउँदै मेयरको कुर्सीमा विराजमान हुने तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारबीच राम्रो सम्बन्ध रहेन। सडक मापदण्ड विपरीत बनेका घर भत्काउने, सुकुम्बासी बस्तीमा डोजर चलाउने र सडक व्यापारी हटाउने जस्ता काम गर्दा उनी विवादमा पनि परे। महानगरले गरेका यी कामको त्यसबेला सरकारमा रहेका एमालेका नेताहरूले बालेनको चर्को आलोचना र विरोध गरेका थिए। सरकारले विवादास्पद कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाएको र महानगरभित्र कतिपय काममा राजनीतिक दलका जनप्रतिनिधिले व्यापक विरोध गरेको विषयमा बालेनले सामाजिक सञ्जालमै सरकार र पुराना दलहरूप्रति असन्तुष्टि पोख्ने गरेका थिए, जसको कारणले बालेनले राम्रो त गर्न खोजे तर पुराना दलले असहयोग गरेको दुःख दिएको बुझाएका कारणले उनको समर्थक बढ्दै गएका थिए। नेपाली मिडियामा बोल्न नचाहने उनी अन्तर्राष्ट्रिय मिडियामा भने छाइरहने विश्व प्रसिद्ध टाइम म्यागजिनले त गत सन् 2023मा उनलाई विश्वको उदयमान 100 नेताको सूचीमा समेत राखेको थियो। महानगर प्रमुख भएपछि उनी बालेन सामाजिक सञ्जालमा सरकार र राजनीतिक दलका विकृति विसङ्गति विरुद्ध आवाज उठाइरहे। गत 19 भदौमा ओली नेतृत्वको सरकार 36वटा सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने निर्णय गरेपछि यो प्रतिबन्धका साथै भ्रष्टाचारको विरोधमा 23 भदौमा जेनजी आन्दोलन भयो। त्यो आन्दोलनप्रति बालेनले सामाजिक सञ्जाल मार्फत समर्थन जनाएका थिए। आन्दोलनमा सरकारले प्रदर्शनकारीलाई गोली वर्षाई एकै दिन 19 जनाको ज्यान गएको पछि 24 भदौमा आन्दोलनको क्रममा विध्वंस भएको थियो। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन साथै देशभरका सरकारी कार्यालय, प्रहरी कार्यालयमा आगजनी र लुटपाट भएको थियो। आन्दोलनमा बालेन सडकमा कतै देखा परेनन्, तर पर्दा पछाडिबाट उनले सहयोग पुर्याएको आरोप लाग्ने गरेको छ। जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री ओलीले राजीनामा दिए। त्यसपछि शून्य र अन्यलग्रस्त अवस्थामा आन्दोलनकारीबाटै बालेन प्रधानमन्त्री बन्नुपर्ने आवाज उठ्यो, तर त्यसमा रुचि देखाएनन्। त्यति बेला उनले अन्तरिम सरकारको नेतृत्व नगर्ने, चुनाव जितेरै प्रधानमन्त्री बन्ने चाहना राखेको सार्वजनिक चर्चामा आएको थियो। आन्दोलनको बैठानमा के गर्ने भन्ने संवाद र पहलका लागि उनी सार्वजनिक रूपमा कतै देखा परेनन्, तर उनी शक्ति केन्द्र बनिरहेका थिए। उनले सामाजिक सञ्जालबाट जेनजीलाई नेपाली सेनासँग वार्ता गर्न आग्रह गरेका थिए। बालेनकी प्रस्ताव अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भयो। यस सरकारले 6 महिनाभित्र चुनाव गराउने जिम्मेवारी पाएको थियो भने चुनाव पनि गराइसकेको छ। त्यस्तै देशको राजनीतिक आजदेखि ऐतिहासिक मोडमा आएको छ। युवा नेतृत्वको प्रतीकका रूपमा स्थापित बालेन शाह बालेन आज चैत्र 13 गते प्रधानमन्त्रीको औपचारिक रूपमा नेपालको प्रधानमन्त्री बनेका छन्। यो परिवर्तनलाई केवल सत्ता परिवर्तन मात्र नभई पुस्तान्तरणको संकेतको रूपमा पनि हेरिएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाहको संसदमा झण्डै 2/3 बहुमतसहित सरकारको नेतृत्व सम्हाल्दैछन्। जनताको परिवर्तनको चाहना र विशेष गरी युवा पुस्ताको समर्थनले उनलाई यो स्थानमा पुर्याएको विश्लेषण गरिएको छ। बालेन नेपालको लोकतान्त्रिक इतिहासमा सबैभन्दा कम उमेरको प्रधानमन्त्री बन्ने नेताको रूपमा पनि समेत चिनिन थालेको जनाइएको छ। बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भएपछि अन्य मन्त्रालयहरूमा पनि विभिन्न 15 मन्त्रालयका मन्त्रीहरू छनौट गरिएको जिक्र गरिएको छ।